गौशाला 26ले अन्तत देश नै छोड्दै आफू जिउँदो छु भन्ने महसुस गर्दासम्म लडिरहे भन्दै यस्तो सन्देश सार्वजनिक गर्दै सन्दीप लामिछानेलाई माफी
लेख्नुहोला मात्र के भने सन्दीपले न्याय पाएको छ।
क्रिकेटर सन्दीप लामिछाने विरुद्ध बलात्कारको उजुरी हालेकी र पछि काठमाडौँ जिल्ला अदालतले सन्दीप लामिछानेले उनीमाथि बलात्कार गरेको भन्दै दोषी ठहर गरेर 8 वर्ष कैद सजाय पनि दिएको भए पनि त्यसपछि उच्च अदालतले भने बलात्कार गरेको प्रमाणित हुने प्रमाण नपुगेको भन्दै सफाई दिएपछि मुद्दा लड्दा लड्दै थाकेको भन्दै सो मुद्दाको थप कारबाही अगाडि बढाउन नपर्ने भन्दै निवेदन बुझाएकी गौशाला 26ले अन्तत देश नै छोडेर विदेश जाने निर्णय गरेकी छिन्। आफू जिउँदो छु भन्ने महसुस गर्दासम्म लडिरहेको दावी गर्ने गौशाला 26ले आफू थाकेको हुनाले सो मुद्दाको थप कारवाही अगाडि बढाउन नपर्ने भन्दै साउन 10 गते उच्च सरकारी वकिलको कार्यालयमा निवेदन दिएकी थिइन्। सो निवेदनपछि उनले हिमाल खबर अनलाइनका एक पत्रकारसँग गरेको कुराकानीको आधारमा सो अनलाइनले उनको भनाई सार्वजनिक गरेको छ। उनको भनाइको पूर्ण पाठ यस्तो रहेको छ। मैले उसलाई माफी दिने निर्णय गरेँ। 23 महिना लामो लडाईँपछि थाकेर यो निर्णयमा पुगेकी हुँ। मुद्दा दर्ता गर्नु अघि पनि मलाई जे भयो त्यो अरू कसैलाई नहोस् नपरोस् भन्ने मनासय थियो। सायद मैले नबोलेको भए उसले आफ्नो शक्ति प्रयोग गरेर अरूलाई पनि यस्तै गर्न सक्थ्यो। मैले बोल्ने हिम्मत गरेँ। मैले आफू जिउँदो छु भन्ने महसुस गर्दासम्म लडिरहेँ। मैले जति भोगेँ त्यसको 10% पनि कसैले भोगेको छ भने त्यो नर्कभन्दा पनि बढी छ। मैले आफ्नो जीवन बाँच्ने निर्णय लिएको छु। उनीहरूले करोडौं पटक मेरो खुसी मारे पनि मैले माफ गरिदिएँ। उनीहरू पनि बाँचुन्। मैले मानसिक स्वास्थ्यको विचार गरेर यो निर्णय लिएकी हुँ। सबैजनाको भाग मैले बाँचिदिनुपर्छ जस्तो लाग्दैन। मैले सुनेको थिएँ मेरो लागि पनि मान्छेहरू छन्, तर खासमा मेरो लागि कोही नै थिएनन्। मैले मेरो लडाईँ एक्लै नै लडेकी हुँ। अन्तिममा आफ्नो लागि हुने भनेको आफू मात्रै रहेछ। मैले कसैको दबावमा परेर मुद्दा दर्ता गरेको होइन। उसले ममाथि जे गर्यो त्यो गलत थियो। त्यसैले मैले मुद्दा दर्ता गरेँ। तर जब बीचमा माइती नेपालमा बसेँ, जीवनका सबैभन्दा अँध्यारा दिनहरू देखेँ। त्यहाँबाट निस्कँदा नै मैले बाँच्न बिर्सिसकेको थिएँ। अझै पनि म बसेको त्यो कोठाको भित्ताभरि मैले म बाँच्न चाहन्न भनेर कोरेका अक्षरहरू होलान्। तर यसको मतलब यो होइन कि मैले मुद्दा दर्ता कसैको दबावमा गरेँ। उसले गल्ती गरेको हो, जुन कुरा उसैले पनि स्वीकारिसक्यो। म यो घटनापछि मनोचिकित्सकको परामर्शमा छु। यसले मलाई केही हदसम्म सहयोग गरेको छ। अब नयाँ समाज जाँदैछु, जहाँ मैले कसैले मलाई चिन्लान् भनेर अनुहार लुकाएर बाँच्नु पर्दैन। आफ्नो नाम हुँदाहुँदै नाम नै लुकाएर बाँच्नुपर्ने कष्टकर जीवन बाँच्नु पर्दैन। अब म आफ्नै नामले बाँच्न पाउँछु। म मेरो जीवन फेरि सुरु गर्दैछु। यो कुराबाट छुटेर जाँदै गर्दा मानसिक युद्धसँग पनि बिस्तारै जुझ्न कम होला भन्ने सोचेको छु। आशा छ सबै ठिक हुनेछ। जीवनभरलाई सहज नभए पनि म सहज जीवन यापन गर्ने कोसिस गरिरहनेछु। मलाई थाहा छैन मेरो जीवनले कता लगिरहेको छ, तर हरेक साता महिनाको पेशी, पेशी आउनुभन्दा 2 दिन अघिदेखि डर, पेशी सकिएपछिको ट्रमा, मैले अन्तिम पटक कहिले हाँसेकी थिएँ भन्ने समेत बिर्सिसकेँ। यो लडाईँ म बाँचुन्जेल रहने जस्तो लागेर नै रोकिने निर्णय लिएँ। फेरि मान्छे बाँच्नका लागि पो लड्छ। आफूलाई हरेक दिन मारेर लडेको लडाईँ के लडाईँ? अब फेरि पनि साम दाम दण्ड भेद जे प्रयोग गरेर पनि उसलाई निर्दोष साबित गर्नेछन्। हरेक दिन सामूहिक बलात्कार, एसिड अट्याक जस्ता हजारौं धम्की सहेर मलाई बाँच्नु छैन। अब मसँग गुमाउनु बाँकी केही छैन। भाग्नलाई जति गाह्रो हुन्छ, सायद दौडिनलाई पनि उति नै गाह्रो हुन्छ। मलाई कसैको जीवन बर्बाद गर्ने न रहर छ न त अधिकार नै। अपराधको सजाय पाओस् भनेर मुद्दा हालेको थिएँ। अब मलाई बाँच्नु छ, त्यसैले पछि सरेँ। जे भोगेँ त्यो कसैले भोग्न नपरोस्। छोरीहरूलाई बाँच्न आफ्नै समाजबाट भाग्न नपरोस्, तर म यो समाजबाट भाग्दैछु किनकि म थाकेँ। त्यसैले अब केही दिनमै देश छोड्दैछु। यसरी देश छोड्न लागेकी गौशाला 26ले महाधिवक्ताको कार्यालयमा पेश गरेको पत्रमा भनिएको भनाइको पूर्ण पाठ पनि म यहाँ प्रस्तुत गर्दैछु। यो पत्रको फोटो अनलाइन खबरले प्रकाशित गरेको हो। प्राप्त पत्रमा मिति काटिएको भए पनि यो पत्र 2081 साल साउन 10 गते बुझाइएको थियो भनेर भनिएको छ।
महाधिवक्ताज्यू, महाधिवक्ताको कार्यालय रामशाह पथलाई सम्बोधन गर्दै लेखिएको पत्रको विषय छ मुद्दाको कारबाही अगाडि बढाउन नपर्ने बारे भनेर। सो पत्रमा उनले लेखेकी छिन्, उपयुक्त सम्बन्धमा नेपाल सरकारवादी रहेर क्रिकेटर सन्दीप लामिछाने प्रतिवादी रहेको जबरजस्ती करणी मुद्दामा सम्मानित काठमाडौँ जिल्ला अदालतको फैसलालाई बदर गर्दै प्रतिवादी सन्दीप लामिछानेलाई सफाई दिएको आधार सहितको फैसलाको पूर्णपाठ म उक्त घटनाकी पीडित गौशाला 2661 ले पढी पाएँ। यस मुद्दा दर्ता भए लगत्तैदेखि मेरो मानसिक एवं सामाजिक जीवनमा परेको अतुलनीय असरको फाइदा उठाउँदै विभिन्न व्यक्ति तथा संस्थाले प्रतिवादी व्यक्तिको भ्रमपूर्ण खबर र ममाथि दबाव फैलाउँदै आएका थिए। लामो समयदेखि उक्त घटनाको कारण म त्रासपूर्ण जीवन बाँच्दै आएको छु। साथै यस मुद्दाले पार्ने दूरगामी असरको बारेमा म अवगतै थिइनँ। सम्मानित अदालतले आफ्नो फैसलामा लिएका आधारहरूलाई सम्मान गर्दै आफ्नो त्रासरहित एवं शान्तिपूर्ण जीवन जिउनुलाई मेरो प्राथमिकता रहेकोले प्रस्तुत मुद्दाको कारबाही अघि नबढाउनु हुन निवेदन गर्दछु भनेर उनले हस्ताक्षर गरेर यो निवेदन पेश गरेकी छिन्। यसरी निवेदन पेश गर्ने युवतीलाई सरकारले जारी गरेको नागरिकताको प्रमाणपत्र अनुसार र त्यसको साथसाथै उनी स्कुलमा कक्षा 8मा पढ्दै गर्दा जारी गरेको स्कुलको प्रमाणपत्रले पनि उनी घटना हुँदाको बखतमा नाबालिग नै रहेको देखिएको छ। यसरी सरकारी कागजात अनुसार 17 वर्ष मात्रै उमेर भएकी एक नाबालक युवती आफैले उजुरी दर्ता गर्न नमिलेको हुनाले आफ्ना अभिभावक मार्फत उजुरी दर्ता गरेकी युवतीलाई अदालतले भने 18 वर्ष पुगिसकेको बनाइदिएको थियो। त्यस्तै एउटा अदालतले बलात्कार गरेको भनेर 8 वर्ष सजाय समेत दिइसकेको भए पनि अर्को अदालतले भने सहमतिमा नै यौन सम्पर्क राखेको भन्दै त्यसलाई बलात्कार भन्न नमिल्ने फैसला गरिदिएको थियो। त्यस्तै नागरिकतामा उल्लेख भएको उमेरमा 1 वर्ष थपिदिएर फैसला गरेकी युवतीलाई अदालतले बालिग बनाउँदै गर्दा उनका विरुद्धमा सडकमा र अनलाइनमा पनि व्यापक विरोध र दबाव सिर्जना गरिएको थियो। यसरी सडकमा र अनलाइनमा ह्यारेसमेन्ट भइरहँदा पनि नेपाल सरकार भने मुखदर्शक मात्रै भएर बस्नुको सट्टा सरकारले उल्टै आरोपित सन्दीप लामिछानेको पक्षमा निरन्तर दबावमूलक कार्यहरू गरिरहेको थियो। अमेरिकी दूतावासले सन्दीप लामिछानेलाई भिसा नदिँदा मन्त्री परिषदका सदस्यहरू र प्रधानमन्त्रीले समेत अमेरिकी दूतावासलाई भिसा दिनको लागि दबाव दिइरहेका थिए। तर अन्त्यमा अमेरिकी दूतावासले भने सन्दीप लामिछानेलाई भिसा दिन इन्कार गरेको अनौठो घटना पनि घटेको थियो। यसरी देशको कार्यपालिका, न्यायपालिका र सर्वसाधारण सम्पूर्ण मानिसहरू विरुद्धमा हुँदा पनि झन्डै 2 वर्षसम्म निरन्तर दबाव र तनाव सहेर बसिरहेकी यी युवतीले अन्त्यमा आफूले हार खाएको भन्ने फैसला गरेर देश नै छोडेर विदेश भाग्ने निर्णय गरेको बताएकी छिन्। के नेपाल साँच्ची नै सर्वसाधारणको लागि बस्नै नसक्ने देश बनेको हो त? तपाईँलाई के लाग्छ? आफ्नो वास्तविक नामलाई लुकाएर गौशाला 26 भनेर एक छद्म नामको परिचय बनाएर बसिरहेकी गौशाला 26 को विदेश बसाई सुखद होस् भन्ने धेरै धेरै शुभकामना छ। उनको वास्तविक नाम नै प्रयोग गरेर आफ्नो वास्तविक स्वरूपमा नै डर र त्रास बिना नै बाँच्न सकुन् र उनको जीवन सुखमय होस् भन्ने पनि धेरै धेरै शुभकामना छ। तपाईँको शुभकामना कमेन्टमा लेख्नुहोला। धन्यवाद।